मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ।
नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्।
अहिले भर्खरै सुन्नमा आयो, नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनकता आयो, धेरै मान्छेहरू दर्शक बढे भनेर। दर्शक मात्र नबढुन्, दर्शक होइन, जनताका मनमा पस्ने र जनताका भावनामा काम गर्ने वातावरण सिर्जना होस्। लान्छना लाएर, गाली गरेर, तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस्।
तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ।
सम्माननीय सभामुख महोदय, मैले आज सभामुखलाई स्याउ उपहार दिएको थिएँ। त्यसमा एउटा जुम्लाको स्याउ थियो, एउटा विदेशी स्याउ थियो। त्यो विदेशी स्याउ चाहिँ नखानु होला सम्मान्यज्यू। त्यसमा के के मिसाइएको हुन्छ भने ओर्गानोफस्फेट्स, कार्बामाट्स, पाइरेथोइड्स, नियोनिकोटोनाइड्स भन्ने विषादीहरू मिसाइएका हुन्छन्। त्यसमा क्यान्सर हुन्छ, नर्भस सिस्टमलाई असर पार्छ, पाचन प्रणालीलाई असर पार्छ, छाला र श्वास प्रश्वास प्रणालीमा असर पार्छ, हर्मोनको असन्तुलन हुन्छ। यो कुरा म किन उठाइरहेको छु भने कृषि मन्त्रालय छ है हाम्रो देशमा, प्रधानमन्त्री हुनुहुन्छ है। यो बिल हो भाटभटेनीको बिल नम्बर, म तपाईँलाई ट्याक्स भोइस नम्बर 300142084, यो बिल नम्बर हो। 2081 साल 30 महिना अघिल्लो दिन मैले किनेको 354 रुपैयाँमा विदेशी स्याउ नेपालका भाटभटेनीदेखि ठुल्ठुला सुपर मार्केटमा छन्। तर आज जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ। किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन। अनि सरकार किन चलाउने? झन्डा लाउनलाई सरकार चलाउने भने मैले। क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको, 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ।
सम्माननीय सभामुख महोदय, म सांसद भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ, बोल्न पनि दिन्छौँ सम्मानित सभामुख महोदय। तर माननीय धनराज गुरुङ लगायत उहाँ।
मान्य सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, बाढी पहिरोले गर्दा देशभरि बाटाघाटाहरू समाप्त भएका छन्। दसैँको समय घर जाने बाटाहरू लडेका छन् पहिरोले। घर जाने वातावरण छैन, खाल्टाखुल्टीहरू धेरै छन्। सरकारले छिटोभन्दा छिटो ती खाल्टाखुल्टीहरू पुरेर सम्पूर्ण नेपालीलाई दसैँमा घर जाने वातावरण सिर्जना गरोस्। राजनीतिमा तिक्तता होइन, मित्रताका आवाजहरू अगाडि बढुन्। आज सदन वर्षे अधिवेशन अन्तिम दिनका रूपमा प्रस्तुत हुँदैछ। हामीले एक आपसमा गालीको राजनीति अन्त्य गरौँ, आपसमा सहृदयको वातावरण अगाडि बढाउँ। गलत गर्ने तेरो मेरो होइन, सबैलाई कानुनी प्रक्रियामा ल्याउँ। नेपालको सार्वभौम सत्ता सम्पन्न देश हो, यसमा आँच आउने गरी गरिएका अभिव्यक्तिहरूप्रति हामी घोर भर्सना गरौँ। हामी कसैको गुलामी होइन, सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। यसलाई अझ हामीको स्वाभिमान बेच्ने काम कहीँबाट नहुन् र त्यस्ता अभिव्यक्तिहरू मुलुकमा नआउन् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले भर्खरै सुन्नमा आयो, नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनकता आयो, धेरै मान्छेहरू दर्शक बढे भनेर। दर्शक मात्र नबढुन्, दर्शक होइन, जनताका मनमा पस्ने र जनताका भावनामा काम गर्ने वातावरण सिर्जना होस्। लान्छना लाएर गाली गरेर तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस्। दसैँको सबैलाई शुभकामना। यो सदनमा सभामुखसँग एउटा अनुरोध गर्न चाहन्छु, हामी जहिले पनि 10 पटकभन्दा बढी अनुपस्थित हुने मान्यहरूको नाउँ अन्तिममा पढेर सदन अन्त्य गर्ने गर्छौँ, तर सदनमा सधैँ उपस्थित हुने मान्यको नाउँ पनि पढ्ने व्यवस्था होस्। धन्यवाद।
सभामुख महोदय, एकजना माननीयज्यू पूर्व मन्त्री पार्टीको पदाधिकारीज्यूले एउटा सञ्चार माध्यममा आफ्ना विचार राख्ने सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ अनि विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो, देशद्रोही कुरा हो, राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डतालाई खण्डित गर्ने कुरा हो, 3 करोड नेपाली जनतालाई अपमान गर्ने कुरा हो, राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो विषय हल्का ढङ्गले उठाइएको विषयवस्तु होइन। यो विषय उठाइसकेपछि सदनलाई यो विषयवस्तुलाई कसरी हेर्छ, बाहिर मिडियाले कसरी हेर्छ भनेर विचार गर्नको निम्ति, जस्तै कसौडीमा पकाएको भात काँचो छ कि छैन भनेर चेक गर्नको निम्ति एक सिता छामे जस्तै यो राष्ट्रविरोधी अभिव्यक्ति दिँदा सदनले कसरी यसलाई लिन्छ र बाहिर जनमानसले कसरी लिन्छ, राष्ट्रले कसरी लिन्छ भनेर यो विषय उठाइएको हुनाले यो विषयलाई सदनले गम्भीर ढङ्गले उठाउनको निम्ति, गम्भीर ढङ्गले लिनको निम्ति म जोरदार ढङ्गले माग गर्न चाहन्छु र यो विषयवस्तुलाई सदनले छानबिन गरोस् र देशद्रोही प्रतिनिधि सभाको माननीय होस् या कुनै व्यक्ति होस्, यस्ता विषयहरूलाई खण्डित गर्न, यस्ता विषयहरूलाई गम्भीर ढङ्गले लिएर कारवाहीको विषय।
महोदय, समयको लागि धन्यवाद। मेरो विषयवस्तु प्राय अनियमितता र भ्रष्टाचारतिर नै हुन्छ सभामुख महोदय। भर्खरै हिजो मात्रै अख्तियार दुरुपयोग निवारण आयोगले जुन प्रतिवेदन पेश गरेको छ राष्ट्रपति समक्ष, त्यसमा स्थानीय तह सर्वाधिक भ्रष्ट भनेर लेखिया छ र स्थानीय तह सबभन्दा बढी भ्रष्टाचारको चुङ्गुलमा पस्नुको कारण एउटा लागिराखेको छ कि स्थानीय निजामती ऐन जुन सङ्घीय निजामती ऐन बनिसकेको अवस्थाले गर्दा हो कि जस्तो एउटा क्वेसन उब्जिराखेको छ सभामुख महोदय। त्यसकारण स्थानीय तहलाई नै अहिले भ्रष्टाचारीको अड्डा बनाइदिएको छ। अर्को कुरा के लेखिया छ त्यो प्रतिवेदनमा भने सबभन्दा बढी भ्रष्ट देखाउँदा त राष्ट्र सेवकलाई नै देखाएको छ, त्यसपछि मात्रै जनप्रतिनिधिलाई देखाएको छ सभामुख महोदय। त्यसकारण अब राष्ट्र सेवकहरूलाई पनि कसरी हामी आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचारबाट नियन्त्रण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण मेरो विनम्र आग्रह छ उतातिर पनि उहाँको पनि ध्यान आकर्षण र यहाँको पनि ध्यान आकर्षण गराउन। सभामुख महोदय, मेरो बोलाइमा जहिले पनि यो भ्रष्टाचार आर्थिक नियमितता सदनमा राखिराखेको अवस्था छ। त्यसकारण अहिले स्थानीय तहदेखि लिएर जुन अहिले संसदभित्रको पनि कुरा उठ्या छ सहकारीको बारेमा, त्यसभित्र पनि केही मान्यज्यूहरूको नाउँ पनि सुन्नमा आएको छ। यदि त्यस्तो कुराहरू छ भने यतातिर पनि नेपाल सरकार लगायत सभामुखको म ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि व्यक्ति होस्, चाहे कुनै पनि ओहदाको होस्, कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि संस्कृति, भ्रष्टाचार सुन सहनशीलताको जुन हाम्रो सरकारको जुन एउटा प्रतिबद्धता छ त्यो अनुसार भ्रष्टाचारलाई मूल्य मान्यताको साथ अगाडि बढ्नुपर्छ र जसले जे गरे पनि आर्थिक अनियमितता, भ्रष्टाचार र नीतिगत भ्रष्टहरूलाई सजाय गम्भीर दिनलाई म विनम्र आग्रह गर्दै म आफ्नो शब्दलाई विश्राम गर्छु। धन्यवाद, नमस्कार।